पर्दा टिभी।
र आजको यस सुदर्शन
त्यतिन्जेललाई के शोभित बस्नेतको।
र यसै गरी निशा अधिकारीजी, हाम्रो चर्चित गायिका निशा अधिकारीजी पनि आइसक्नु भएको छ।
शर्माले जुन किसिमको एक्टिभिटिज गर्नुभएको छ यो फिल्ममा, हामी सबैले गरेको एक्टिभिटिज हो, हाम्रो सिनेमा हो, सुदर्शन थापाले गर्नुभएको छ। सबैलाई जय जय होस्। मेरी बासेमा पनि खेल्नुभएको छ, अहिले भर्खरै सुदर्शन थापा आउनुभएको छ। जय होस्, जय होस्।
फागुन 13 गते पर्सि अर्थात् शुक्रबारबाट अल नेपाल रिलिज हुँदैछ। हाम्रो निर्देशक सुदर्शन थापाजी आइसक्नु भएको छ। यसै गरी मैले भनिहालेँ, हाम्रो प्रियङ्काजी, आयुष्मानजी, निर शाह, पुष्प खड्का सबै कलाकार आउने क्रम जारी छ। सुदर्शनजी, म यस्तो गीत गाउँछु बारेमा हाम्रो सम्पूर्ण मिडिया कर्मीलाई, हाम्रो जति पनि लाइभ हेरिरहनु भएको छ, यो भनिदिनु, केही बोलिदिनलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद है। अब म यस्तो गीत गाउँछुको बारेमा, सिनेमाको बारेमा के भन्नु है, सिनेमा हेर्ने समय आइसकेको छ। यति बेला सिनेमा आफै बोल्ने हो। त्यो कारणले गर्दाखेरि अब सबैलाई स्वागत गर्न चाहन्छु। सिनेमा हेर्नु होला, यसका राम्रा पक्षहरूलाई दर्शक समक्ष पुर्याइदिनु होला। र सिनेमा पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ। पटक पटकको कोरोना महामारीको बावजुद 2 वर्षपछि फेरि सिनेमा, 2 वर्षपछि सिनेमा रिलिज हुँदैछ र सिनेमा हाम्रो लागि मात्र नभएर चलचित्र इन्डस्ट्रीका लागि पनि यो सिनेमा चल्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर यति बेला म मेरो सिनेमा भन्दा पनि सबैजनाले हाम्रो सिनेमा भनेर लिउँ यसलाई र हाम्रो सिनेमालाई हामी सबै मिलेर सफल बनाऊँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। हस्, thank you.
तर अब अलिकति आफूलाई पनि सम्हालेर हामी यहाँ के को लागि उपस्थित छौँ, यो मुभीको लागि, जुन चाहिँ अब धेरै पछि मुभी एउटा रिलिज भएको जस्तो पनि फिल भइरहेछ। म हलमा आएको नै खास कोभिड पछि फर्स्ट टाइम नै हो। त्यही कारणले गर्दाखेरि यो मुभी र यो टिमलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स र अल the best भन्न चाहन्छु।
यसै गरी सानो दुई शब्द म यस्तो गीत गाउँछुलाई जति पनि यहाँ आउनु भएको छ र यो टेलिभिजन लाइभ हेर्नु भएको छ उहाँहरूलाई दुई शब्दको लागि म यो माइक हाम्रो चर्चित नायक, स्टार नायक रमेश उप्रेतीजीलाई यो माइक दिन चाहन्छु।
धन्यवाद छ सोबी सर। सर्वप्रथम त म यस्तो गीत गाउँछु दुईका सम्पूर्ण टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु, स्पेसली सुदर्शन थापा। अनि मलाई चाहिँ एउटा के आशा छ भने धेरै समय भयो हलमा नेपाली फिल्म चलेर मैले धेरै भिडभाड नदेखेको। म भित्र चाहिँ एउटा पोजिटिभ भाइब्स के आएको छ भने यो सिनेमाले चाहिँ पक्कै पनि ती जति पनि यो कोभिडको कारणले थलिएर बसेका जति पनि हलहरू छन्, नेपाली फिल्म हेर्न दर्शकहरूको चाहिँ अत्यन्तै चाप र भिडभाड देख्न पाइन्छ जस्तो मलाई लागेको छ। आशा छ मेरो सपना यो म यस्तो गीत गाउँछु दुईले पुरा गरोस्। पुनः एकचोटि मनैदेखि इन्टायर टिमलाई शुभकामना दिन चाहन्छु म रमेश उप्रेतीको तर्फबाट। Thank you.
Thank you सोभितजी। सबैभन्दा पहिला म यस्तो गीत गाउँछु दुईलाई मेरो शुभकामना। म यस्तो गीत गाउँछु एकमा चाहिँ म थिएँ, म दुईमा चाहिँ छैन। म भए पनि नभए पनि मेरो एउटा भित्रदेखिको शुभकामना के छ भने नेपाली चलचित्र क्षेत्र लगत गत 2 वर्षदेखि सुस्ताइरहेको छ। मलाई आशा छ यो चलचित्र प्रदर्शनपछि त्यो माहौल, जुन माहौल हामी 2 वर्ष अगाडि नेपाली सिनेमा क्षेत्रमा देख्थ्यौँ, त्यो माहौल फेरि फर्किने आशा गरेको छु। धन्यवाद।
म यस्तो गीत गाउँछु होल एन्टायर टिमलाई म हार्दिक शुभकामना दिन चाहन्छु र विशेष गरी म सङ्गीतको विद्यार्थी भएको नाताले अर्जुन भाइलाई धेरै धेरै बधाई शुभकामना। एकदमै सफल चलचित्र हुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु। र यसमा अभिनय गर्नुहुने पल शाह, त्यस्तै पूजा शर्मा, सबै इन्टायर टिमलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो क्षेत्रमा नेपाली चलचित्र उद्योगले धेरै वज्रपात सहनु परेको छ, अघि पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। र यो क्षेत्र अझ चलायमान बनोस् र नेपाली चलचित्र जगतले अझ एउटा उत्प्रेरणा पाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
कि लामो समय यो म बोल्दिनँ, किनकि यो लामो बोल्नु आवश्यक छैन, तर एउटा चिज बोल्छु कि सुदर्शन थापाजीसँगको मेरो उहाँको निर्देशनमा भएको सहकार्य पहिलो चलचित्र थियो प्रेम गीत, त्यसपछि म यस्तो गीत गाउँछु, त्यसपछि राम कहानी र म यस्तो गीत गाउँछु दुईसम्म चारवटा चलचित्रमा मैले सहकार्य गर्ने मौका पाएको छु र त्यो चारवटै चलचित्र सफल पनि भएका छन् र गीत सङ्गीतको हिसाबले नै सफल भएका छन्। र अझ म के भन्छु भने आजै स्टेजबाट उहाँ एकदमै राम्रो निर्देशक, नेपाली चलचित्र क्षेत्रमा लभ स्टोरीको एउटा ट्रेन्ड नै सेट गर्ने निर्देशकको सँग चारवटा होइन 40वटा काम गर्ने मलाई रहर छ र आगामी दिनमा पनि। र आज धेरै समयपछि यो माहौल देख्दाखेरि हो नेपाली चलचित्र फेरि पनि जुर्मुनाउन सक्छ, फेरि पनि नेपाली चलचित्रप्रति पत्रकार साथीहरू र आम दर्शकहरूको माया उत्तिकै हुनेछ भन्ने विश्वास लिएको छु। र म यस्तो गीत गाउँछु दुईलाई म सफलताको शुभकामना पनि दिन चाहन्छु। र 13 गते, अब यही 13 गते, आज 11 गते भयो, यही 13 गते चाहिँ सम्पूर्ण नेपाली गीत सङ्गीत चलचित्रलाई माया गर्ने दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु कि चलचित्रलाई हेरेर सफल पारौँ। एउटा मात्र चलचित्र सफल भए पनि नेपाली चलचित्र माथि आउन सक्छ र बिस्तारै बिस्तारै सबै चलचित्र सफल हुँदै जाउन्, शुभकामना दिन चाहन्छु। हस्।
धेरै पछि यहाँ किर्तिपुरमा यो हलमा उपस्थित हुन पाउँदाखेरि एकदमै रमाइलो लागिरहेको छ। धेरै पछि यतिजना मान्छेलाई देख्दाखेरि चाहिँ अलिकति नर्भस पनि फिल भयो हो, होइन? अनि त्यसपछि उहाँहरूको जोस देखेर चाहिँ अब यो मुभी चाहिँ एकदमै बहुप्रतीक्षित मुभी पनि हो। हामी एज अ एक्टर पर्सनल्ली पनि एकदमै वेट गरिरहेको मुभी हो। So all the very best. Hopefully यो मुभीले नेपाली सिने जगत र सिनेमा हलहरूमा दर्शकको चाप ल्याउनेछ। Thank you so much.
Thank you so much यो माहौल बनाइदिनु भएकोमा। मलाई यहाँभन्दा अझै जोस त्यहाँबाट आइरहेछ। नमस्ते, सुनेर त हो नि आवाज आएर। अनि यो एकदमै नेपाली चलचित्र क्षेत्रमा एकदमै आशा गरेको चलचित्र हो। साथ दिनुहुन्छ नि, एकदमै साथ दिनु होला र म यस्तो गीत गाउँछु टिमलाई चाहिँ शुभकामना छ, अल the best. धेरै पछि नेपाली चलचित्रको एउटा माहौल बन्ने लक्षण देखिएको छ। आशा गरौँ दर्शकहरूले साथ र माया त्यतिकै दिनुहुनेछ भन्ने।
Good evening everyone. सबभन्दा पहिला मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित दर्शक सम्पूर्ण साथीहरू र यहाँ मसँग ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र विशेष गरेर म यस्तो गीत गाउँछुसँग आबद्ध यसका निर्माताहरू, एक्टर, एक्ट्रेस सबैलाई म पहिला शुभकामना भन्न चाहन्छु। यो 3 वर्षको समय एकदमै हाम्रो एकदमै पेनफुल रह्यो, एकदमै पीडादायी रह्यो। यो 3 वर्षमा सबैलाई असर गर्यो, तर नेपाली चलचित्रलाई सबैभन्दा बढी असर गर्यो, किनभने चलचित्र भवन सबैभन्दा बढी प्रताडित हुन पुग्यो। तर यो बिचमा फेरि अब हामी उठ्ने कोसिस गरिरहेका छौँ र यो क्रममा चाहिँ म यस्तो गीत गाउँछु राम्रो सुरुवात हुनसक्छ र सुदर्शनजी एउटा अनुभवी निर्देशकले निर्माण गर्नुभएको यो चलचित्र, पूजा जो अनुभवी मेकर हो लगायत सम्पूर्ण होल टिमलाई म विस गर्न चाहन्छु। चलचित्रले राम्रो सुरुवात गरोस् ताकि अब आउने भविष्यमा फेरि हाम्रा अन्य रहेका चलचित्रहरू पनि रिलिज हुन सकुन्। हामीले चलचित्र बनाउन सकिरहेका छैनौँ, हामीले पनि चलचित्र बनाउन सकौँ र यहाँ सबैको आशीर्वाद चाहिन्छ। Thank you very much.
नमस्ते। वास्तवमा अब आज एउटा चाड भए जस्तो लागिरहेछ। जसरी हामीले दसैँलाई सेलिब्रेट गर्छौँ त्यसै गरी नै चलचित्र क्षेत्रलाई सेलिब्रेट गर्ने यो पहिलो दिन जस्तो लागिरहेछ मलाई। र म यस्तो गीत गाउँछु दुईले चाहिँ भव्य व्यापार गरोस्, माया पाओस्। इन्टायर टिमलाई नै म अल the best भन्न चाहन्छु। र यो सुरुवात हो, दर्शकहरूले यति धेरै माया दिनुभएको छ, अब पनि नेपाली चलचित्र क्षेत्रलाई यसरी नै माया दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। जय नेपाली चलचित्र।
धेरै पछि नेपाली चलचित्र बजारमा एउटा आशा लाग्दो चलचित्र म यस्तो गीत गाउँछु 2 पर्सि 13 गतेबाट प्रदर्शन हुँदैछ।
धेरैको प्रतीक्षा रहेको यो चलचित्रले पुनः नेपाली चलचित्रलाई अगाडिकै स्थानमा पुर्याओस् भन्ने कामनासहित यो चलचित्रसँग जोडिनुभएका निर्माता, निर्देशक र सम्पूर्ण कलाकार टिमलाई अग्रिम शुभकामना दिन चाहन्छु। Wish you all the best. Jay Nepali cinema.
टुको सम्पूर्ण स्टार कास्ट युनिट सबैजनालाई हृदयदेखि नै धेरै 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 सर्वप्रथम त बधाई, शुभकामना, अल the best. हामी सबै फिल्म फ्रेटर्निटीमा आबद्ध सबैजनालाई अल the best. एकदमै फलोस् फुलोस्, एकदमै सुपरहिट होस् यो फिल्म, त्यही कामना गर्न चाहन्छु। Thank you.
स्वागत छ। म यस्तो गीत गाउँछु कि नायिका, अहिलेका चर्चित नायिका पूजा शर्माजीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। पूजा शर्माजी अहिले
यहाँ सम्पूर्ण उपस्थित हुनुभएकोलाई म पूजा शर्माको नमस्कार। र 3 वर्षको कुराई आजको दिन तपाईँहरूको सामु हामी हाम्रो कामहरू देखाउँदैछौँ। तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ रहिरहोस्। कतिपय दुःखको क्षण होस् या सुखको क्षणमा तपाईँहरू हामीसँग हुनुहुन्छ र यो टाइम पनि फेरि पनि तपाईँहरू हुनुहुन्छ भनेर आश गरेको छु। म यस्तो गीत गाउँछु मेरो मात्रै होइन, हामी सबैजनाको। म यस्तो गाउँछु राम्रो भयो भने I think अब नेपाली फिल्मलाई पनि केही राम्रो भयो भनेर आश गरेको छु मैले पनि, र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भनेर मैले एकदमै एकदमै धेरै हृदयदेखि नै आश गरेको छु। लाइफमा यस्तै हो, अप्स एन्ड डाउन्स आउँछ, तर तपाईँहरूको साथ कहिल्यै नछुटोस्, त्यही नै भन्न चाहन्छु। म यस्तो गीत गाउँछु 2 यही फागुन 13 गतेबाट अल ओभर नेपाल रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला। अनि पूजा शर्मालाई, पल शाह, सबैजना टिमलाई माया गरिदिनु होला। Thank you so much.
फागुन 13 गतेबाट अल नेपाल म यस्तो गीत गाउँछु।
एउटा पुरा परिवार आज यस हलभित्र आएको छ। त्यो प्रतिनिधि परिवार हो जसले सुदर्शन थापाको यो ब्यानर, पूजा शर्माको यो ब्यानरलाई माया, स्नेह, आशीर्वाद र पिठ्युमा थाप दिनको लागि आएको छ। यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद भन्दै आजको यो कार्यक्रममा म स्टेजमा निम्तो गर्दछु निर्माता निर्देशक सुदर्शन थापा। बन्द गराएको अवस्थामा चलचित्र जुन जुन प्रदर्शनका लागि तयार थियो त्यसमध्ये मारमा परेको चलचित्र हो म यस्तो गीत गाउँछु 2। र त्यही ठाउँबाट फेरि हामी सुरु गर्दैछौँ यसको प्रदर्शन। घर घरमा बसेका मानिसहरू, मनोरञ्जनको प्यासी भएका मानिसहरूलाई, शुद्ध मनोरञ्जन आफ्नो क्यामेराबाट, आफ्नो क्यामेराको लेन्सबाट, आफ्नो कम्प्युटरको माउसबाट, आफ्नो कलमबाट, आफ्नो आवाजबाट, आफ्नो दृश्य सामग्रीबाट कृपा गरिकन यो चलचित्र उद्योगलाई पिठ्युमा थाप मारेर अलिकति भए पनि अगाडि बढाउनका लागि आँट गरेको